ओंकाराय नमो नमः। ज्ञान र विज्ञानको कुरामा साइन्टिस्टले नै डिस्कभरी गर्दै गर्दाखेरि एउटा ध्वनि गुन्जिन्छ, अ उ र मको ध्वनि गुन्जिन्छ र जुन प्र्याक्टिस गऱ्यौँ भने हाम्रो लाइफ धेरै राम्रो हुन्छ भन्नुहुन्छ। कसैले ओमको बारेमा कुरा गर्नुहुन्छ, कसैले हरे कृष्ण भन्नुहुन्छ, कसैले हरे राम भन्नुहुन्छ, कसैले नानक भन्नुहुन्छ, कसैले बुद्ध भन्नुहुन्छ, कसैले येशू भन्नुहुन्छ, कसैले क्राइस्ट भन्नुहुन्छ। जसले जे जे भने पनि अहिलेको युगमा यो नाम शरणमले मात्रै कति राम्रो चाहिँ हाम्रो मेन्टल हेल्थमा एफेक्ट पार्छ र यसको बारेमा के छ यो नाम शरणमको बारेमा चैतन्य प्रभुले सुरु गरिदिनुहोस् न है।
यो सुन्दर प्रश्नका लागि धेरै धेरै धन्यवाद। गहिरो निदमा गएको व्यक्तिलाई जगाउन सक्ने शब्द हुन्छ। लौकिक शब्द पनि यति शक्तिशाली छन् भने आध्यात्मिक शब्द जो शक्तिले चेतनाले भरिएका छन् र भगवानका नामहरू त भगवानदेखि अभिन्न, भगवान जस्तै भगवान नै त्यस्तो शक्तिले परिपूर्ण हुन्छन्। त्यसैले एउटा हुन्छ शब्दले, एउटा हुन्न शब्दले मात्रै पनि जीवनमा कति धेरै अर्थ राख्छ, जीवनलाई दिशा र दशा निर्देश गर्छ भने दिव्याति दिव्य भगवान नामहरू जो भगवत शक्तिले परिपूर्ण छन् उनीहरूको व्याख्यानको विषयमा हामी जस्ता साधारण व्यक्तिहरूले के व्याख्यान गर्न सक्छौँ र? तर यति म भन्छु, अनेकौँ शोध अध्ययन अनुसन्धानले पनि देखाएका छन्।
धन्यवाद प्रभुजी। भनेपछि नाममा शक्ति छ र हामीले यो नाम स्मरण मात्र गरेर नाम जप मात्र गऱ्यौँ भने पनि यो अध्यात्मले र विज्ञानले प्रुभ गरेको छ कि यसले हाम्रो मानसिक स्वास्थ्यमा राम्रो असर पार्छ भनेर। म रूपेश्वर प्रभु दासतर्फ जान चाहन्छु। म गीताको एउटा अंशबाट सुरु गर्न चाहन्छु। जब यो कृष्ण र कर्णको संवाद हुन्छ तब चाहिँ कर्णले भन्छन्, अब मलाई मेरो आमाले पनि छोडिदिनु भयो, गुरुले पनि शिक्षा दिनु भएन, मलाई द्रौपदीको मलाई त्यो स्वयंवरमा पनि राखिएन, मलाई जहिले पनि मेरोबाट टाढा लगियो। त्यसपछि उत्तरमा कृष्णले भन्नुहुन्छ, ए तिमीलाई यस्तो गाह्रो हो, मलाई त जन्मने बित्तिकै मेरो मृत्यु तय गर्ने मान्छेहरू थिए, मलाई बाबा आमाबाट टाढा लैयो, म जन्मिएको केही दिनबाटै राक्षसहरूसँग भिड्नु पर्यो भनेको दुःख दुवैलाई भयो। तर कृष्णले हेर्ने एङ्गल फरक भयो, कर्णले हेर्ने एङ्गल फरक भयो। त्यस्तै अघि नै हाम्रो रोटरी प्रेसिडेन्ट इन्जिनियर दुजेन सरले भन्नुभएको थियो, इसिजी जस्तो हुन्छ लाइफ भनेको त एउटै लाइनमा चल्यो भने त खतम नै हुन्छ भनेर। तर हामी यङ्स्टर्स कहिलेकाहीँ यो कोपअप गर्न सक्दैनौँ कि दुःखलाई। हामीलाई सधैँ लाइफ चाहिँ एकदमै फेसबुकमा देख्ने जस्तो लाइफ होस् भन्ने चाहन्छौँ। र यसरी यो आउने दुःखहरूलाई कोपअप गर्दै जब भगवान्लाई त दुःख पर्छ भने हामी कसरी कोपअप गर्दै अगाडि बढ्न सक्छौँ?
Okay. Thank you very much. Hare Krishna. Good evening. Okay. So this is such a nice question. यो सबभन्दा राम्रो क्वेसन छ हैन। अब अहिले यो जुन कर्णको अथवा अश्वत्थामाको विभिन्न किसिमले चाहिँ मुभीहरू पनि आइरहेको छ। सो त्यसमा कति सत्य पनि छ, कति डाइभर्टेड डिस्टर्टेड चिजहरू पनि छ। त यो प्रश्नमा चाहिँ हामीले के देख्नुपर्छ भन्दाखेरि, जस्तै तपाईँले कर्ण र भगवान कृष्णको कम्पेयर गर्नुभयो। भगवान श्री कृष्ण शाश्वत जुन टाइम लाइन छ त्यसमा स्थित हुनुहुन्छ। कर्ण चाहिँ एउटा जीवको रूपमा भएकोले गर्दाखेरि कर्णले चाहिँ एउटा इमिडिएट सिचुएसनमा मात्र उहाँले चाहिँ आफूलाई रिलेट गर्नु के छ भन्दाखेरि हामी आत्मा हौँ, म आत्मा हुँ भनेर भन्नासाथ आत्माको न सुरुवात छ न अन्त छ। सो भनेपछि मेरो लाइफ स्प्यान त कत्रो हुने भयो, अनलिमिटेड लाइफ स्प्यान हुने भयो हैन, जुनको सीमा नै छैन है। अब कर्णको पनि तपाईँले ब्याकग्राउन्ड हेर्ने हो भने कर्ण पहिलाको जन्ममा सहस्र कवच नाम राखेको एउटा राक्षस हुन्छ। त्यही सहस्र कवच हैन राक्षसलाई मार्नको लागि नरनारायण हैन उहाँ चाहिँ अवतार लिनुहुन्छ। सो अब त्यो बेलादेखिको हैन सहस्र भनेको 1000, 1000वटा कवच भएको र दाजुभाइ हैन नर र नारायणले मिल्दै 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 कवचहरू तोड्दै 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 गएपछि 999वटा तोडिसकेपछि अब त लास्ट बाँकी भयो हैन। अब लास्ट बाँकी भइसकेपछि के गर्ने, अब यिनीहरूले त खतम पार्छ भनेपछि then he escapes.
भाग्नुहुन्छ र बस्नुहुन्छ र नेक्स्ट लाइफमा हैन कर्ण भएर जन्मिनुहुन्छ। र कर्णको कवच थियो, जन्मिँदाखेरि नै कवच लिएर जन्मिनुहुन्छ। सो भनेको यो सम्बन्ध त्यो लाइफको मात्रै होइन, त्यो लाइफको देखि छ हैन, कुन कुन अर्को युगदेखिको छ हैन। सो भन्न खोजेको के भन्दाखेरि वेन हामी जस्तो लिभिङ एन्टिटीले स्पिरिचुअल प्र्याक्टिसबाट जब हामी इटर्नालिटीसँग हामी रिलेट गर्छौँ, हामीलाई आत्माको लेभल भनेको इटर्नालिटी, then हाम्रो लाइफमा भएको जुन यो सानो सिचुएसन बिकम्स नथिङ। एक्सर्साइज गर्ने, कुन वेदरमा बस्ने, त्यो बडीलाई रिलेटेड, बडीसँग रिलेटेड हामीसँग केही ज्ञान नै छैन। सब जब हामी माइन्डलाई चिन्ने अथवा माइन्डलाई कसरी कन्ट्रोल गर्ने, म कुन कन्सियसली कुन ठाउँमा त्यो माइन्डलाई फोकस गराउने होइन, wherever your mind goes energy flows, it's very important factor. So त्यो माइन्डलाई बुझ्न सक्यो भने then success is not very far.
Thank you so much Prabhuji. जस्तो मनस्थिति हुन्छ त्यस्तै परिस्थिति हुन्छ भन्ने कुरा गयो। Where the mind goes there energy flows. मलाई श्रेयाजीलाई प्रश्न सोध्नको लागि तपाईँले कस्तो राम्रो ब्याकग्राउन्ड बिल्ड गरिदिनु भयो, धन्यवाद त्यसको लागि पनि। गुरुजीले भने जस्तै हामी मेडिकल साइन्समा पनि हामी अनाटोमीको बारेमा पढ्दै गर्दा ब्रेन चाहिँ राम्रै पढ्छौँ, तर हामी मनको बारेमा चाहिँ खासै धेरै कुरा गर्दैनौँ। साइकियाट्री भन्ने विषय त हुन्छ, यद्यपि हामी त्यति धेरै चाहिँ त्यसमा रिसर्च पनि भएको छैन। ह्युमन एनाटोमीमा रिसर्च त भयो, तर मनको कुरा चाहिँ भएको छैन। मलाई यो एकदमै मनपर्छ गुरुजीको, कान पऱ्यो पनि भन्दैनौँ, मुख पऱ्यो पनि भन्दैनौँ, नाक पऱ्यो पनि भन्दैनौँ, हामी के भन्छौँ? हामी के भन्छौँ? मन पऱ्यो भन्छौँ, होइन त? त्यो बारेमा थोरै भनिदिनुहोस्।
कम्युनिटी सिस्टममा exactly mental health support, education, awareness यहाँ पाउँछ भन्ने त्यो जमानामा थिएन। सो इनिसियली युके गइसकेर युनिभर्सिटीमा बस्दै गर्दाखेरि एक्जाम स्ट्रेस अनि एङ्जाइटी, प्यानिक अट्याक आउने, एक्जाम दिनु पऱ्यो भने, किनभने त्यहाँ त यहाँ जस्तो पढाइ मात्र होइन, आफ्नो काम पनि हुन्छ, you have to look after yourself। त्यसपछि गएर युनि गएर पढेर आफ्नो एक्जाम र होमवर्क सक्नुपर्ने। सो त्यो इन्टेन्स स्ट्रेसको इन्भाइरोमेन्टमा कहिलेकाहीँ प्यानिक अट्याकै आइदिँदाखेरि मलाई के भइरहेछ र अब म के गर्ने भन्ने आइडिया नै नहुँदो रहेछ कि। सो इनिसियल डेजमै मैले चाहिँ एउटा कुरा के थाहा पाएँ भने बाहिरको अलमोस्ट एभ्री अर्गनाइजेसन्समा चाहिँ वेलबिङ युनिट भनेर हुन्छ। अब यसलाई हजुरले मेन्टल हेल्थ युनिट भनेर बुझ्नुहोस्, फिजिकल युनिट भन्नुहोस् ओर स्पिरिचुअल वेलबिङ युनिट भनेर भन्नुहोस्। सो जति पनि स्ट्रेसफुल इभेन्ट्स कि त सिचुएसन्सहरू हुन जान्छ, जस्तै एक्जाम टाइम्स, हलिडेज, अब हलिडेज पनि क्रिसमस, दसैँ, तिहार भन्दैमा सबैजनाको लागि खुसीको माहौल नहुन सक्छ। सो यस्तो सिचुएसन्समा पनि सपोर्ट चाहिँ छ है भनेर बुझ्दै जाँदाखेरि यो भनेको मेन्टल हेल्थ रहेछ भन्ने थियो। तर सुरुमा त म पनि अरू जस्तै नै क्लबिङ, पार्टी, एल्कोहलतिर नै गएको हो। तर त्यो पनि धेरै लामो बेरसम्म चाहिँ बस्न नमिल्दो रहेछ। यो भनेको चाहिँ क्विक सेटिस्फ्याक्सन भन्ने थाहा पाइसकेपछि लङ टर्म सोल्युसन खोज्दै जाँदाखेरि चाहिँ यसको रुट कज के हो, यो भनेको के हो, किन चाहिँ यसरी हार्टबिट फास्ट भइसकेपछि कसरी म्यानेज गर्ने, कन्ट्रोल गर्ने भन्ने कुरा चाहिँ अलिकति अघि गुरुजीले भन्नुभयो जस्तै साथी सङ्गत पनि रहेछ। मलाई गाह्रो भयो भने रक्सी खान जाऊँ भन्ने पनि साथी नै हुन्छ, तर राम्रो साथी भएपछि चाहिँ बसेर कुरा गरौँ न त भन्ने पनि साथी नै हुँदो रहेछ। सो मैले इनिसियली चाहिँ गलत बाटो लागेकै हो, तर इभेन्चुली चाहिँ लङ टर्म सोल्युसनको लागि लाइफ म्यानेजमेन्ट स्किल्स भनेर चाहिँ सेल्फ रिसर्चतिरै गएको।
नै बोलिदिनु भयो। यहाँ आएर होइन, म त कहिले पनि त्यस्तो भएन, म एकैचोटि म खत्रै थिएँ पहिले, मैले सुरुबाटै चाहिँ मेन्टल हेल्थ प्र्याक्टिस गरेको भनेको भए पनि हामीले अँ भनिहाल्नु पर्थ्यो, but she spoke what she felt. Thank you so much. म तपाईँतर्फ आउँछु, म चैतन्य प्रभुतर्फ जान चाहन्छु। मैले चैतन्य प्रभुलाई यस कारण पनि राख्दैछु किनकि हाम्रो यो जनमानसले यो थाहा पाउनुपर्छ, तपाईँहरूले जुन अभियान लिएर अगाडि बढ्नु भएको छ, जस्तै अन्तर्राष्ट्रिय योग दिवस मनाउनुपर्छ, देश, हाम्रो देश भनेको यो हिमालको तटमा चाहिँ अवस्थित रहेको देश जसमा चाहिँ योग सुरु भएको भनेर प्रस्ताव लिएर जानुभयो। विभिन्न चाहिँ राजनैतिक कारणले गर्दा त्यो प्रस्ताव माथि युएनमा पुगेन, तर हाम्रै भारत राष्ट्रले चाहिँ नरेन्द्र मोदीजीले त्यो प्रस्ताव गर्नुभयो र उहाँहरूको पहलमा अन्तर्राष्ट्रिय योग दिवस मनाइयो। त्यस्तै नेपालसँग विभिन्न कुराहरू छ, आध्यात्मिक कुराहरू रहेको छ, प्राकृतिक कुराहरू छ भनेर त हामी सबैलाई थाहा छ। हामी सबलाई यो माउन्ट एभरेस्टको देश हो, यहाँ यति धेरै नेसनल पार्कहरू छन् भन्ने कुरा छ। तर हामी युथलाई यो अब जेनजी जेनेरेसन भन्ने कि के भन्ने, हामी यो जेनजीहरूलाई चाहिँ अलि आध्यात्ममा नेपाल चाहिँ कहाँ छ, कुन पृष्ठभूमिमा छ भन्ने चाहिँ नथाहा हुनसक्छ। स्विजरल्यान्डको एकजना स्विडिस जियोलोजिस्ट टोनी हेगनले आफ्नो अध्ययनमा चाहिँ भन्नुभएको छ, "I never hesitate to say that Nepal is the most beautiful and varied country in the world" भनेर। वाइ, किन चाहिँ नेपाल यस्तो धेरै भेरिएसन्सले भरिपूर्ण छ र नेपालको आध्यात्मसँग चाहिँ के लिङ्कअप छ, त्यो चाहिँ हामीलाई बताइदिनुहोस् न।
नेपाल भन्ने शब्दको अर्थ पनि न्यायलाई पालन गर्ने भन्ने हुन्छ। ने नय, नयपाल, यो चाहिँ पुराणमा प्रयोग भएको छ। न्याय कहीँ न कहीँ सत्यसँग, अध्यात्मसँग सिधै जोडिएको हुन्छ कि न्याय भनेको सत्य हो, न्याय भनेको न्याय गर्नु हैन, कसैलाई धर्मसँग न्याय जोडिएको छ। अनि हामीले नेपाल कसको देश भनेर चिन्छौँ? गौतम बुद्धको देश, पशुपतिनाथको देश, श्री जानकीजीको देश। अझै अझै हामी पार्वती माताको कुरा गऱ्यौँ भने पनि पर्वतको पाङ माता पार्वतीको जन्मभूमि हो। अनेकौँ अवतारहरू जस्तो वराह अवतार नेपालको पूर्व क्षेत्रमा जहाँ मेला लाग्ने गर्छ 12 वर्षमा कुम्भ मेला, त्यो वराह क्षेत्र भनेर चिनिन्छ। भगवान नृसिंहको अवतार स्थली यहाँहरूले मुक्तिनाथ क्षेत्रलाई जान्न सक्नुहुन्छ। त्यहाँदेखि माथि नृसिंह मन्दिर पनि छ, गुफा पनि छ। अनेक अवतारहरू, भगवान वेदव्यासको विषय त अत्यन्त प्रसिद्ध नै छ। दमौली दमौली जन्मा बदरी वनस्थो, यो योगी नरेन्द्रनाथले लेख्नुभएको हो। तर गण्डकी महात्म्यमा मातृका शुक्ल गण्डक्यो हो सङ्गमे शङ्कराविदम जातः पराशराद योगी वेदशास्त्र प्रवर्तक। विश्वलाई पहिलो साहित्य, पहिलो ग्रन्थ, पहिलो दर्शन, योग, ज्ञान, विज्ञान, गणित, यी समस्त कुराहरूको यदि हामी सृष्टिमा यी सबैभन्दा पहिला कहाँबाट आए भनेर खोजी गर्ने हो भने संसारभरका व्यक्तिहरू एउटा निष्कर्षमा पुग्छन्। त्यो संसारभरका व्यक्तिहरू निष्कर्षमा पुग्ने शब्द हो नेपाल। यो कुरा हामीले मानौ नमानौ यो सत्य हो, किनकि नेपाल हामी वैज्ञानिक दृष्टिकोणले यदि यसको इतिहास हेर्ने हो भने पनि सगरमाथा समुद्रबाट सबैभन्दा पहिला निस्किएको पनि त त्यही त हो नि, होइन? समुद्रबाट बिस्तारै पर्वतको निर्माण हुँदै गएर पहिला धरतीमा सूर्यको पहिलो दर्शन गर्ने या पहिलो संसारको किरण पर्ने देश नेपाल हो। त्यसैले अघि यहाँले जो भन्नुभयो स्विस जियोलोजिस्टको कुरा, त्यो विविधतामा मात्र होइन, सौन्दर्यमा मात्र होइन, स्पिरिचुअलिटीमा पनि, आध्यात्मिक दृष्टिकोणले पनि। त्यही भएर त the real place for spiritual practice, संसारका अनेकन अनेकन महापुरुषहरू, महान महान व्यक्तिहरूले पनि नेपाल अध्यात्म साधनाका लागि सर्वोत्कृष्ट भूमि भनेर यहाँ आउने गर्छन्, यहाँ रमाउने गर्छन् र यहाँ आएर त्यो परम सिद्धिलाई, परम ज्ञानलाई, परम चेतनालाई प्राप्त गर्ने गर्छन्। त्यसैले मैले उदाहरण दिएर सक्दिनँ, यति धेरै व्यक्तिहरू नेपालमा। म जहाँबाट आएको छु त्यो ठाउँ पनि मृकण्डु ऋषिले तपस्या गरेको ठाउँ, उनका पुत्र मार्कण्डेय जन्मिएको ठाउँ, अनि मार्कण्डेयले पनि साधना गरेर मृत्युलाई जितेको ठाउँ स्याङ्जा मालुङ्गा उत्तर वाहिनी, जहाँ हाम्रो प्रभुजी पुग्नु भएको छ र हामीले प्रभुजीलाई निमन्त्रणा गरेका छौँ। आविष्कारजी पनि पक्कै पुग्नु होला, श्रेयाजी पनि पुग्नु होला। त्यसैले नेपाल देवभूमि हो, मान्छे मात्र बस्ने देश होइन, देवतै देवता, अझ भनौँ भगवान स्वयं अवतार लिएर आएर रमाउने देश हो। र त्यसलाई, यो देशलाई त्यस्तै बनायौँ भने, त्यस्तै रहन दियौँ भने बल्ल हामी वास्तविक जीवनमा या यथार्थमा हामी पुग्न सक्छौँ। मैले यति नै भन्न चाहन्छु।
धन्यवाद, धन्यवाद। नेपाललाई खासमा बनाउनु जरुरी छैन, जे छ त्यसलाई यथावत राखिदिने हो भने पनि नेपाल धेरै माथि पुग्न सक्छ भन्ने कुरा राख्नुभयो। धेरै धेरै धन्यवाद। म रूपेश्वरजीतर्फ आउन चाहन्छु। त्योभन्दा अगाडि प्रभुजीले भने जस्तै मार्कण्डेय ऋषिले मृत्युलाई जितेको ठाउँमै तपाईँ जुन आफ्नो उद्गम स्थल हो त्यही नै बसेर स्पिरिचुअल प्र्याक्टिस गर्नुभयो।
भन्न खोजेको नेपालमै रहनुभयो वा तपाईँले त इभन आफ्नो ठाउँ पनि छोड्नु भएन, जबकि ऋषिमुनिहरू त सकेसम्म आफ्नो ठाउँ छोडेर अलिक टाढै गएर चाहिँ बस्ने भन्ने प्र्याक्टिस रहेको छ। त्यही सन्दर्भमा प्रश्न मैले गुरुजीलाई के गर्न चाहेँ भन्दा, यो अहिले हाम्रो अर्को मेन्टल ट्रमाको विषय भनेको देश छोडेर जाने। हामी 12सम्म किन पढ्ने भन्दा देश छोड्न चाहिँ पढ्ने भन्ने भाष्यसम्म निर्माण भएको छ। 12सम्म किन पढ्ने? देश छोड्न पढ्ने। जबकि कस्तो संयोग मिलेछ, तपाईँ पनि रिटर्नी नै पर्नुभयो, हाम्रो श्रेयाजी पनि रिटर्नी नै पर्नुभयो, चैतन्यजी त आफ्नै ठाउँमा बसेर इभन पहिला रूपन्देही सिफ्ट हुने कुरामा होइन म उतै चाहिँ गर्छु भनेर चाहिँ आफ्नै ठाउँमा बसेर गर्नुभएको मान्छे। नेपालमा के त्यस्तो विशेषता छ जसले गर्दा तपाईँलाई तान्यो र यो युथले नेपालमा के के सम्भावना चाहिँ देख्न सक्छ र त्यसलाई एडप्ट गरेर अगाडि बढ्यो भने चाहिँ त्यो मेन्टल स्ट्रेस पनि कम हुँदै जान्छ र आफ्नै जन्मभूमिमा आफ्नै आमाले पकाएको खाना खाएर र बुवाको आशीर्वाद लिएर चाहिँ दिनदिनै काममा जान सक्छ। यसबारेमा थोरै खुलस्त पारिदिनुहोस्।
Thank you very much. र म पनि एउटा टाइममा नेपाल जस्तो खत्तम देश केही पनि छैन भन्ने एउटा फिलिङ भएको एउटा युवा थिएँ, होइन। र त्यो हिसाबले म चाहिँ विदेश गएँ, म अस्ट्रेलिया, थाइल्यान्डहरू सबै। म नेपाल त आउँदै आउँदैन आइरहेको। अब मैले भन्नुहुन्छ कि हुँदैन मासमा, होइन। अब मेरो सर्टन रिलेटिभ्सहरूले टोइलेट जस्तो देश, काम नलाग्ने गनाउने ठाउँ भन्ने त्यस्तो किसिमको शब्द शुद्ध हामीहरू सोच्थेँ। तर एउटा पोइन्टमा गएर I became, होइन, स्पिरिचुअल। मेरो चाहिँ इन्जिनियरिङ गर्दा गर्दै मैले चाहिँ यो स्पिरिचुअलिटी भेटाएँ, which was like completely opposite. तर when I tried that, होइन, then I start, मैले चाहिँ नेपालको भ्यालु बुझ्न थालेँ कि मैले, होइन, बिस्तारै नेपालको भ्यालु बुझ्न थालेँ। र 2010, around 2010 we came back, me and my wife, and we decided फर्केर आएँ। र फर्केर आउँदाखेरि सबभन्दा पहिला रिसाउने चाहिँ मेरो बुवा आमा थियो, किन आइस नेपाल, विदेश जा, होइन, गो अप्लाई अगेन, होइन, अस्ट्रेलिया जाऊ, यहाँ जाऊ, वहाँ जाऊ भन्नेहरू चाहिँ उहाँहरू नै थियो। सो मलाई जहाँसम्म लाग्छ हाम्रो बुवा आमाको जेनेरेसनदेखि यो सुरु भएको हो, नेपालभन्दा विदेश राम्रो, होइन। कुहिरे ल्याएर वाट्स your name भने चाहिँ आम्मामामा क्या एजुकेटेड भने जस्तो लाग्ने, तर नेपालीले तिम्रो नाम के हो भन्दाखेरि इङ्ग्लिस आउँदैन भने जस्तो, होइन, त्यस्तो किसिमको। सो त्यो चाहिँ त्यो फिलिङ्स चाहिँ, होइन, त्यो बेलामा मैले जेनेरेट गरेको। र एउटा मैले माइक टाइसन, कतिजनाले चिन्नुहुन्छ माइक टाइसन, होइन, हेभी वेट च्याम्पियन, बक नपाएर यस्तो केही कामसाम नपाउने मान्छेहरूले प्र्याक्टिस गर्ने चिज भन्ने थिएँ। साइन्स पढेको घमण्ड थियो, होइन। तर मैले थाहा पाएँ कि होइन होइन, नेपाल स्पिरिचुअलिटीमा धेरै अगाडि छ। र विश्वास गर्नुहोस्, नेपालको चाडपर्वहरू, होइन, दसैँ, तिहार लगायत मेनी मेनी अदर, होइन, चाडपर्वहरू, यो सबै स्पिरिचुअलिटी, वेद, होइन, हाम्रो लाइफस्टाइल, पर्फेक्ट लाइफस्टाइलसँग कनेक्टेड छ कि, होइन। तपाईँहरू अब आजकल हामीले विभिन्न लजिकहरू दिन्छौँ, ए फ्यामिलीलाई सँगै ल्याउने चिज, ओके बाबा, फ्यामिलीलाई सँगै ल्याउने चिज फेस्टिभल हो भने फ्यामिलीभन्दा इम्पोर्टेन्ट के छ लाइफमा? छ के, होइन? बुवा आमाले हेर्नु त्यही छोराछोरीको लागि भनेर सम्पत्ति कमाउँछ, दुनियाँ चिज गर्छ, अनि त्यही फ्यामिली डिस्पर्स, एउटा अमेरिकामा छ, एउटा अस्ट्रेलियामा छ, एउटा उता छ, त कहिले भेट्दैन, केही पनि हुँदैन, होइन। मर्दा पर्दा केही पनि हुँदैन। अस्ति म गङ्गालाल हस्पिटलमा गएको थिएँ इमर्जेन्सीमा, एकजना बुढाबुढी भेटेँ मैले। अनि बुढो चाहिँ, होइन, उहाँको श्रीमान चाहिँ पेसेन्ट रहेछ, होइन, बुढी मान्छे बिचरा यताउति गरेर आएको। अनि मैले सोधेँ, होइन, तपाईँहरूलाई हेल्प चाहिन्छ भन्दाखेरि, अँ मेरो छोरा अस्ट्रेलियामा छ भने फर्स्ट एन्सरै त्यही थियो। अब अस्ट्रेलियामा छ त के काम लाग्यो, काम लागेन नि त। अनि छोरी चाहिँ यहीँ छ, आउँदैछ भनेर भने। सो भनेको मतलब अहिले जुन फ्यामिली भन्ने जुन एउटा कोर, हाम्रो लाइफको एउटा कोर पार्ट छ, त्यो कोर पार्ट पनि खतम भइसक्यो कि। तर हाम्रो जुन संस्कार संस्कृतिले त्यो फ्यामिली भन्ने चिज, होइन, यस्तो कल्चर डेभलप गरेको छ कि, होइन, ह्युमन बिइङलाई ह्याप्पी कसरी बनाउने भन्ने, होइन। किन भन्दाखेरि human being is a social living entity. मान्छे एक्लै बाँच्न सक्दैन, पागल हुन्छ। तपाईँले यो के कास्ट अवे भन्ने मुभी हेर्नुभएको छ टम ह्याङ्क्सको न? त्यसमा ऊ पागल हुन्छ, सुसाइड गर्न खोज्छ कि एक्लै भएर। तर उसले केही नपाएर एउटा बल, होइन, विल्सन भन्नेलाई मिस्टर विल्सन भनेर उसले एक्टिङ गरेर विल्सनसँग कुरा गर्ने कि, त्यसपछि ऊ बाँचेको हुन्छ कि। सो भनेको हामी ह्युमन बिइङ एक्लै बाँच्न सक्दैन, हामीलाई रिलेटिभ्स चाहिन्छ, फ्रेन्ड्स चाहिन्छ, फ्यामिली चाहिन्छ। त्यो चिज नेपालको कल्चरले प्रोटेक्ट गरेको छ कि। नेपाल चाहिँ कुहिरे जस्तै बन्न खोज्छ कि। कुहिरे चाहिँ नेपाली मन पराएर नेपाल आइरहेछ, होइन, हामी चाहिँ कुहिरे जस्तो बन्न खोज्छ कि।
होइन, अघि उहाँ प्रभुजीले भन्नुभयो जस्तै साँच्चीकै हाम्रो नेपालको एउटा आइडेन्टिफिकेसन छ, होइन, आइडेन्टिटी छ। त्यो आइडेन्टिटीलाई हामीले प्रमोट गर्न सक्यो भने, होइन, यो स्पिरिचुअल टुरिज्मबाट मात्रै पनि हामी संसारको सबभन्दा धनी देश हुन सक्छौँ, होइन?
Thank you, thank you so much Guruji. र हामीले नेपाल किन नेपाल चाहिँ बस्ने, नेपालमा के कुरा छ भन्ने बारेमा तपाईँहरूमा आज उद्घोष गरिसक्यौँ। र अब म श्रेयाजीतर्फ जान चाहन्छु। श्रेयाजी, Happy Minds is going good भयो भने म आफ्नो कुराहरू व्यक्त गर्न सक्दिनँ वा म पात्र यहाँमध्ये जो पनि हुन सक्नुहुन्छ। जुन आस्किङ फर हेल्पको कन्सेप्ट छ त्यो एकदमै कम छ हामीमा। त्यो कन्सेप्ट किन इम्पोर्टेन्ट छ मेन्टल हेल्थ रिलेटेड कुरामा, इभन मेन्टल हेल्थमा? र तपाईँ त बिजनेस ओरिएन्टेड तरिकाले पनि स्टार्टअप सुरु गर्नुभएको छ। मेन्टरसिपको कुरा भनौँ न, mentorship in business or asking for help in mental health, यो बारेमा थोरै उजागर गरिदिनुहोस् न।
कन्सेप्ट जुन छ, हामीलाई सानोमा चाहिँ अरू लड्यो भने उनीहरूलाई सहयोग गर्न जानुपर्छ भन्ने छ, सो हेल्प अदर्स भन्ने छ। हेल्प your self भन्ने कन्सेप्ट चाहिँ सायदै कसैलाई सिकाइयो होला। I think म पनि सिमिलर क्याटेगोरीमै परेँ। कोही लड्यो, अरू कसैलाई केही गाह्रो भयो, कसैले कसैलाई एकदम नराम्रो भनिरहेछ भने गएर त्यस्तो भन्नु हुँदैन, नराम्रो कुरा गर्नु हुँदैन, त्यसरी अरूसँग कुरा गर्नु हुँदैन, टु रेस्पेक्ट एभ्री वान भन्ने थियो। तर आफूले आफूलाई नेगेटिभली कुरा गर्दाखेरि, आफूलाई चोट गाह्रो पर्दाखेरि चाहिँ I need help, I need to help myself भन्ने कन्सेप्ट चाहिँ डेभलप हुन धेरै टाइम लाग्यो कि। किन भन्दाखेरि एउटा चाहिँ the first time that you ever ask हेल्पको एक्सपिरियन्समा पनि बिल्ड हुँदो रहेछ। सो मैले फर्स्ट टाइम मम्मी मेरो साइकल भाँच्यो, साइडको दादाले लडाइदिनु भयो भनेपछि त्यस्तो मान्छेसँग खेल्न गएपछि त्यस्तै हुन्छ त भन्ने रेस्पोन्स आयो भने नेक्स्ट टाइम कसैलाई हेल्प माग्नु छ भने मेरो गल्ती थियो, सो मैले अब गएर भन्यो भने गाली खान्छु है भन्ने त्यो अजम्सन्स बिल्ड हुन जान्छ कि। सो ठुलो हुँदै जाँदाखेरि त्यही एक्सपिरियन्सेस बिल्डअप गर्न थालेपछि we tend to ask less and assume more. मलाई यस्तो भयो भन्यो भने उसले मलाई यसरी डिसमिस गरिदिन्छ, त्यस्तो होइन, त्यस्तो सोच्नु हुँदैन भन्ने जस्तो कन्भर्सेसन्स आउन थाल्छ। मिनिङ म अरूको अगाडि विक देखिन्छ, म अरूको अगाडि नेगेटिभ देखिन्छ, people will think less of myself भन्ने कन्सेप्ट पनि एकदमै कमन छ। तर त्यो त वास्तविकता होइन। हामीले कति सुनेकै छौँ नेपालमा पनि, I think it's a global fact, Nepal चाहिँ वर्ल्डको सेभेन्थ मोस्ट सुसाइड रेकर्डिङ कन्ट्रीमा पर्छ वर्ल्ड वाइडमा। सो पर्न त नपरोस्, तर आफ्नो कोही चिनेको मान्छेको त्यस्तो केही न्युज सुन्नु पऱ्यो भने राति 2 बजी बरु उसले मलाई फोन गरेर सोधेको भए मैले उठाइदिन्थेँ नि, किन मलाई चाहिँ कसैले केही सोधेन भन्ने कन्सेप्ट जुन आउँछ नि। सो हामीले चाहिँ अज्युम लेस गरेर आफूलाई सेल्फ हेल्प एक्टिभिटिज र asking help with other people with less assumptions गऱ्यौँ भने एउटा कन्सेप्ट चाहिँ त्यो हुन जान्छ। यो बच्चैदेखि नै सिकाउनु पर्ने कुरा हो। एट एनी पोइन्ट हामी सिक्दै नै गयौँ भने त्यही नै फ्लरिस हुने हो। र मैले यो कन्सेप्ट चाहिँ किन एकदमै आउट लाउड भन्न गएँ भने मैले पनि हेल्प मागेको भएर त आज यो स्टेजमा आएर सबैजनाको अगाडि भन्न कन्फिडेन्ट फिल भइरहेछ नि त। तर I was not okay, अब ठिक थिएन त थिएन, life happens, adulting is difficult. तर एटलिस्ट यहाँ आएर आफ्नो स्टोरीसम्म सेयर गर्न पाउँदै जाँदाखेरि if someone in the audience is not okay, आफ्नो छेउको मान्छेलाई भन्ने यो मेबी एउटा इन्भाइरोमेन्ट त क्रिएट भयो नि त। सो त्यसरी नै रिपल इफेक्ट क्रिएट हुँदै जाँदाखेरि कम्युनिटीमा पनि हेल्प सिकिङ बिहेभियर इन्करेज हुँदै जान्छ। तर बिजनेसको कुरा गर्नु पर्दाखेरि एउटा त पोलिसी छैन, बजेट छैन, थेरापिस्ट छैन, क्लाइन्ट पनि आफै खोज्नुपर्छ। So running a mental health startup is difficult. तर what is easy is asking for help. कसैलाई पनि गएर रिच आउट गर्न गाह्रो छैन। मैले अहिले यहीँ गाह्रो पर्दा पर्दै मलाई कोही मेन्टोर चाहियो भने कहिले पनि every time that you need any support, everyone is equal. उहाँ मभन्दा ठुलो हुनुहुन्छ, he's a man, he's a female, उहाँ मभन्दा धनी हुनुहुन्छ, they don't even have enough money भन्दा पनि उहाँको लाइफ एक्सपिरियन्स र नलेज नै हो मेन चाहिने। सो मैले अहिलेसम्म within less than 3 years the company has served directly to more than 57,000 Nepali people across 27 nations. Thank you.
सक्छु वा म गलत पनि हुन सक्छु। कहिलेकाहीँ लाइफमा तनाव चाहिँ यो अरूलाई धेरै सफ्ट स्पोकन भएर पनि पाइन्छ जस्तो लाग्छ क्या। मतलब अब अरू कसैले केही भन्यो हुन्छ भनिदिने, हुन्न भन्नै नसक्ने, जे भए पनि हुन्छ भनिदिने, अब आफूलाई पर्यो भने श्रेयाजीले भने जस्तो हेल्प पनि नमाग्ने र आफू जहिले सरल नै भएर चाहिँ बाँचिरहने। यद्यपि अब यो भगवान् कृष्णले नै सुरुमा त हाम्रो कौरवहरूसँग गएर पाण्डवलाई दिनुहोस् 5 गाउँ भनेर विनम्र अनुरोधै गर्नुभयो, त्यसपछि विराट रूप देखाउनु भयो, शिशुपाललाई 100 माफ गर्नुभयो, 101मा चाहिँ मुख अड्काइदिनु भयो। भनेको भगवान् पनि सिफ्ट हुनुभयो नि त, भगवान् पनि सिफ्ट हुनुभयो। त्यस्तै हामी पनि कस्तो कन्टेक्स्टमा चाहिँ त्यो नम्र रूपबाट सिफ्ट हुनुपर्छ आफ्नो लागि। र यो नाइ भन्ने प्रक्रिया, नो भन्न सकियो भने अरूलाई कतिको जिन्दगी सहज हुन्छ र नो कसरी भन्ने भन्ने कुरा पनि थोरै हामीलाई बताइदिनुहोस्।
ओके, नो भन्नलाई नो भन्ने। And it's so simple. If you don't want, you say no, no, something. So simple. तर अफकोर्स लाइक it's job mental लेभलमा जान्छ it's very complicated होइन, विभिन्न त्यहाँ क्लजेसहरू आउन सक्छ, पहिलाको पास्ट उसले गरेको चिजहरू जगत भयो। सो म राम्रो मान्छे भयो भने जगत राम्रो हुन्छ भनेको मात्रै होइन कि म आफूलाई पहिला राम्रो गर्नुपर्छ। च्यारिटी बिगिन्स फ्रम होम होइन भने जस्तै म मेरो टेक केयर पहिला आफ्नो पहिला हुनुपर्छ। जब म हेल्दी हुन्छु तब नै म अरूलाई हेल्प गर्न सक्छु होइन सर, होइन। अनि त्यो भयो भने पहिला अरूलाई लगाइदिनु अनि मात्र लास्टमा आफू लाउनु भन्छ हो कि अदर वे राउन्ड होइन, पहिला आफू लाउनु पऱ्यो होइन, किनभने म अरूलाई लाउन कोसिस गर्दा गर्दै फेन्ट भइदियो भने होइन म पनि गयो ऊ पनि गयो होइन। सो फर्स्ट मी, त्यसलाई सेल्फिस भएको भन्दैन होइन, त्यसलाई चाहिँ होइन more you're cautious about the situation के। सो आफूलाई तपाईँले पहिला हेल्प गर्दा जस्तै एउटा सिम्पल यो होइन, यो खाली ग्लासमा होइन, फर इक्जाम्पल यो खाली ग्लासमा मैले पानी खनाएँ भने के हुन्छ? मैले जे भन्दैछु त्यो नगर्नु होला, फेरि यहाँ प्रब्लम हुन्छ। Okay, thank you anyway. So पानी यसरी खनायो भने के हुन्छ हेर्नुहोस् त, भर्दै जान्छ नि होइन, र एउटा पोइन्टमा आएर फुल हुन्छ, त्यसपछि पनि खनायो भने पोख्छ, राइट? सो त्यो पानी पोख्ने भनेको अरूलाई हेल्प गर्ने हो कि, तर त्यो पोख्नुभन्दा अगाडि के हुनु पर्दो रहेछ? आफू भरिनु पऱ्यो कि। This is very important है। सो तर हामीहरू के गर्छौँ भन्दाखेरि होइन, के अरे आफू त मागी मागी छोरोको बिहे भन्छ नि होइन, होइन त्यस्तो टाइपको आफूलाई त कन्टेम्प भएको छैन, आफूलाई पुगेको छैन, अरूलाई दिन हतार हुन्छ क्या हामीलाई। त्यस्तो मान्छेहरू जहिले पनि दुःखी नै हुन्छ, हेर्दाखेरि परोपकार गरेको जस्तो देखिन्छ तर दुःखी हुन्छ होइन। सो इभन हामी जस्तै म इस्कनमा आबद्ध छु होइन, इस्कन संस्थामा। यो इस्कन संस्था is a purely non profit organization, it's a religious spiritual organization. So म पनि सुरुमा त्यहाँ जाँदाखेरि I thought like money, finance and all this kind of things are not important जस्तो लाग्थ्यो कि, तर एउटा पोइन्टमा गएर मैले बुझेँ कि होइन होइन, हाम्रो आफ्नै इन्कम आफ्नै एस्टाब्लिसमेन्ट हुनुपर्दो रहेछ होइन। जस्तै हाम्रो डोनेसन बेस्ड अर्गनाइजेसन हो, तर डोनेसन के हुँदो रहेछ, अनप्रेडिक्टेबल हुँदो रहेछ। एक्सपेन्स त सेम छ, सिमिलर अमाउन्टमा हुन्छ, तर डोनेसन के हुन्छ, कहिले कहिले करोडौँ पनि आउँछ, कहिले 1 रुपियाँ पनि आउँदैन। So it's very difficult to survive. So then we thought of a model of self sustainability होइन, आफूले एउटा certain source of like income आउने ठाउँ कहाँ हुन्छ। सो भनेको जस्तै लाइफमा पनि त्यस्तै गरिकन होइन, बिफोर we help others होइन, we have to help our self. र यो नो भन्ने जुन उहाँको प्रश्न थियो, त्यो नो भन्दाखेरि होइन, you have to think मेरो क्यापेसिटीको भित्र छ कि छैन, मैले यसलाई टलरेट गर्न सक्छु कि सक्दिनँ होइन, मसँग इनफ पेसेन्स छ कि छैन। छ भने यस भन्नुहोस्, छैन भने यसै I'm not ready, I'm not ready होइन। सपोज तपाईँहरूलाई मैले भने ल भाइ भोलि 1 करोड लिएर आउनुहोस् त भनेर भने मैले होइन, सम्भव छ कि छैन? छ, कसले छ भनेको हात उठाउनुहोस् त, म आइहाल्छु त्यही। ओके, अलिकति अमाउन्ट बढाउँ, 100 करोड। भोलि नै 100 करोड लिएर आउनुहोस् भन्यो भने हजुर
चेक भन्छ,
चेक चाहिँ सम्भव छ। Thank you very much. So तपाईँले त्यो दिनुभयो भने रोटर्याक्टलाई त्यो डोनेसन जान्छ। सो मैले कतिपय चिजहरू तपाईँलाई भन्छु, मैले एकदम ग्रस एक्जाम्पल दिएको होइन, किनभने यो ग्रस एक्जाम्पलमा युड से नो राइट। 100 करोड तपाईँले भोलि नै
के होइन, खाली भएको ठाउँमा दिनुपर्छ, आवश्यक ठाउँमा दिनुपर्छ र त्यो ठाउँमा दिनुपर्छ जहाँ सदुपयोग हुन्छ, त्यो ठाउँमा दिनुपर्छ जहाँ आवश्यक छ। त्यो कुरालाई हामीले ख्याल गरौँ। प्रभुजीले बाँकी त भनिसक्नु भएको छ, मैले खालि यति कुरा एड गर्न चाहेँ यसमा।
धन्यवाद। दुवै प्रभुजीलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अर्को प्रश्न लिन्छौँ हामी।
हेलो, दुईवटा प्रश्न रहेछ सर, होइन, एउटा माइन्डसँग रिलेटेड छ र अर्को भनेको यो धर्मसँग नै छ होइन।
यहाँ।
फर्स्ट अफ अल त पहिलेदेखि नै अब आफै जागिरमा बिहानदेखि बेलुकासम्म कुदिराख्दाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि एकदम धेरै टेन्सन भयो जस्तो, समय मिलाउन गाह्रो भयो जस्तो आफैलाई लाग्थ्यो क्या मलाई। अनि त्यसपछि एकजना मेरो साथीले एक दिन सजेस्ट गर्नुभयो मलाई, अरू जेसुकै गर, काम बिहानदेखि बेलुका जेसुकै गर, तर बिहानको 30 मिनट चाहिँ तिमी आफै मेडिटेसन गर न, समय मिलाउन सजिलो हुन्छ सबैलाई। तिमीलाई पनि, मैले पनि त्यस्तै भएको थियो, मैले पनि ट्राई गरेको थिएँ, तिमी पनि ट्राई गर भनेर एकजनाले सजेस्ट गर्नुभएको थियो। र त्यसले मेरो एकदमै धेरै कुरामा सहयोग, टाइम म्यानेजमेन्ट, फ्यामिली के हो, मैले कति कुन कुरालाई इम्पोर्टेन्ट, एउटा मेरो पहिलो प्रश्न।
उहाँहरूको सेवा मलाई असाध्यै राम्रो लाग्छ। यो शब्द जुन छ नि रोटरी, हरेक व्यक्ति पालै पालो हरेक दायित्वमा पुग्ने। अनि यो रोटरीको इतिहास हेऱ्यो भने एउटा विश्वव्यापी महामारीलाई नै निर्मूलन गर्ने इतिहास छ, सामाजिक सेवाको इतिहास छ। त्यसले गर्दा पनि मलाई यसको सामाजिक सेवा र सत्कर्महरू अत्यन्तै राम्रो लाग्छ। अब प्रभुजीले भने जस्तै मलाई पनि जोइन गर्न मन लाग्यो। धन्यवाद।